यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए दुर्गा मैया की, देवी भागवत पुराण की, कान्ति भैरव भगवान की।
निकै चिसो भएको भए मध्याह्न छोडौँ एकछिन,
अब एक घन्टा अलिकति 1 बजे छोड्ने नै हो, अब धेरै समय छैन।
बाहिर जानु छैन।
छैन छैन,
2 बजीसम्म आधा घन्टा छोडिदिउँ न त।
2 बजीसम्म गर्ने हो,
2 बजीसम्म गर्ने, 11 बजी आएपछि 2 बजीसम्म किन?
2 बजीसम्म हुँदैन, अब 1 बजेसम्म हो। कथा छोटो गरौँ अनि छोडिदिउँ के, होइन?
सकेरै छोडे भइहाल्यो नि।
भने किन अब मध्याह्न गर्नु। अब हाम्रो यो कथा देवी भागवत कथा हाम्रो सधैँ पूर्णिमामा चाहिँ हाम्रो यहाँ देवी भागवतको कथा हुन्छ। अब यो हामीले देवी भागवतको यो द्वितीय स्कन्धमा हामी पुगेका छौँ, यो 7औं अध्यायमा। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो कथा बताइराख्नु भएको छ। महाराज परीक्षितको उद्धार गर्नको लागि महाराज परीक्षितलाई तक्षक नागले डसेपछि परीक्षितको उद्धार गर्नको लागि यो देवी भागवत कथा लगाएको हो र जन्मेजयलाई वेदव्यासजीले बताउनु भएको यो देवी भागवत कथा आफ्नो पिताको उद्धारको लागि यो देवी भागवत लाउनु भएको छ। अब यहाँ सुतजी महाराजजी प्रश्न गर्नुहुन्छ, पञ्चानां द्रौपदी भार्या सामान्या सा पतिव्रता पञ्चपुत्रास्तु तस्यास्युर्भर्तृभ्योऽतीव सुन्दरा। अब सुतजीले भन्नुभयो शौनकादि 88,000 ऋषिमुनिहरूलाई, हे मुनिगण, हे मुनिगण हो, सुन्नुहोस्, द्रौपदी चाहिँ 5 पाण्डवकी पत्नी थिइन्, महान पतिव्रता थिइन् भनेको छ। हाम्रो शास्त्रमा पतिव्रता धर्मको ठुलो व्याख्या छ। जो पतिव्रता, जसकी पत्नी पतिव्रता छिन् भने ती पति चाहिँ के हुन्छन्, दीर्घायु हुन्छन् भनेको छ। दीर्घायु किनभने पत्नीले गरेको धर्म पनि पतिले प्राप्त गर्छ। पतिव्रता धर्मको यति महत्त्व छ। त्यही भएर यहाँ 5 पाण्डवकी पत्नी द्रौपदी चाहिँ के थिइन् त, महान पतिव्रता थिइन् भनेको छ। पञ्चानां द्रौपदी भार्या सामान्य सपतिव्रता। ती द्रौपदीका चाहिँ ती पाँचैवटा युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, यी पाँचै पाण्डवबाट एक एकवटा छोरा भए, 5वटा छोरा द्रौपदीका भए। अति सुन्दर पञ्चपुत्रास्तु तस्यासुर भर्तृभ्योऽतीव सुन्दरा, अति सुन्दर पत्नी भए, पुत्र भए। अर्जुनस्य तथा भार्या कृष्णस्य भगिनी शुभा सुभद्राया रीता पूर्वं जिष्णुना हरिसम्मते। अर्जुनकी अर्की पनि पत्नी थिइन्, को त? सुभद्रा। अरू अरू पत्नीको पनि प्रसङ्ग आउँछ भागवतमा 9औं स्कन्धमा। यहाँ चाहिँ दुईजना मात्रै भनेको छ, द्रौपदी र सुभद्रा। अरू भागवतमा त अरू उलुपी पनि छिन् भनेको छ, उलुपीको नाउँ पनि आउँछ। ती अर्जुनकी अर्की दोस्री पत्नी चाहिँ भगवान् श्रीकृष्णकी बहिनी, कृष्ण र बलरामकी बहिनी। पहिला बलरामचन्द्रले ती सुभद्रालाई दुर्योधनसँग विवाह गर्न ठिक्क पारेको थियो, काम कुरो छिनी नै सकेको थियो। पछि भगवान् श्रीकृष्णले, भगवान् कृष्णले अर्जुनलाई नै आज्ञा दिएर, किनभने सुभद्राको विवाह गर्ने इच्छा चाहिँ अर्जुनसँगै विवाह गर्ने इच्छा थियो, तर दुर्योधनसँग काम कुरो सुनिसकेको छ।
भगवान कृष्णले आज्ञा दिनुभयो, हे अर्जुन अब तिमीले हरण गरेर भए पनि लैजाऊ। बलरामचन्द्रजीले मान्नु भएको थिएन, जोगीको रूप भेष धारण गरेर, यो कथा भागवतमा पनि आउँछ, अर्जुनलाई हरण गरे, यो अर्जुनले सुभद्रा हरण गरे प्रसङ्ग भागवतको दशम स्कन्धको उत्तरार्धमा छ यो कथा। अर्जुनजी के गर्नुभयो भन्दा द्वारकामा जोगीको भेष धारण गरेर कयौँ समयसम्म बस्नुभयो। शास्त्रार्थ भयो। शास्त्रार्थ हुँदाखेरि अर्जुनले अब जोगीको भेष चाहिँ जोगीको धारण गर्नुभएको छ। सम्पूर्ण गीता भगवान कृष्णबाट सुन्नुभयो हुनाले यता अर्जुनलाई चाहिँ सम्पूर्ण ज्ञान थियो। शास्त्रार्थ गर्दाखेरि जित्नुभयो अर्जुनले। जितिसकेपछि सुभद्रालाई हरण गरेर लानुभयो। नि यता बलरामचन्द्रलाई थाहा थिएन भगवान कृष्णले यो लीला गर्नुभएको। पछि बलरामचन्द्रले अर्जुनसँग लडाइँ गर्न खोज्नु भएको थियो। भगवान कृष्णले बलरामलाई पनि सम्झाउनु भयो र पछि फेरि विधिवत भगवान कृष्ण र यहाँ अर्जुन र सुभद्राको विधिवत विवाह भएको प्रसङ्ग छ। अब यहाँ भनियो, सुभद्रायारिता पूर्वं जिष्णुना हरिसम्मते तस्य जातो महावीरो निहतो सौरणाजिरे अभिमन्युरता तत्र द्रौपद्याश्च सुता किलः। सुभद्राका गर्भबाट को जन्मियो त भन्दा महान वीर शक्तिशाली अभिमन्यु जन्मिए। ल हेर्नुहोस्, जुनसुकै पुराणमा पनि महाभारतको कथा रहन्छ त, बुझ्नु हो। सबै पुराणमा, 18 पुराणमा, 18वटा उपपुराणमा महाभारतको कथा नभएको कुनै पनि पुराण छैन। यो कथा महाभारतमा पनि छ, महाभारतको पनि यहाँ भनेको छ। सुभद्राको गर्भबाट महावीर अभिमन्यु जन्मिए। ती अभिमन्यु सङ्ग्राममा लडाइँ मैदानमा छलपूर्वक धेरै दुःख दिएर अर्जुन यहाँ अभिमन्युलाई मारे। अभिमन्युर्हतास्तत्र द्रौपद्याश्च सुता किल अभिमन्युर्वरा भार्या बैराटी चाति सुन्दरी। सङ्ग्राममा मारे। मारिसकेपछि त्यही युद्धमा द्रौपदीका 5वटा छोरा पनि मारिए भनेको छ। यो कथा त भागवतमा प्रथम स्कन्धमै आउँछ है, हजुरहरूलाई पहिला सुनायो, अब फेरि पनि सुनाउँछौँ। कसरी मारिए भन्दा 5 पाण्डव खालि दुर्योधन आदि चाहिँ जतिखेर पनि 5 पाण्डवको रिस गर्ने, 5 पाण्डवलाई के गर्दा दुःख हुन्छ मात्रै त्यही मात्रै सोच्ने। दुष्टको मति के हुन्छ भने अरूले सुख पाउँदाखेरि दुःखी हुने, अरूले दुःख पाउँदा खुसी हुने, यो चाहिँ दुष्टको स्वभाव, मूर्खको स्वभाव। दुष्ट थिए दुर्योधन आदि सय भाइ छोरा धृतराष्ट्रका। 5 पाण्डवलाई के गर्दा दुःख दिने? एक दिन भगवान कृष्ण अर्जुन शिकार खेल्न जङ्गलमा जानुभयो। अर्जुन 5 पाण्डवलाई लिएर भगवान कृष्ण, द्रौपदी चाहिँ आफ्ना 5वटा छोरालाई लिएर सुतिराखेकी थिइन्। ती 5वटा छोराको अनुहार चाहिँ 5 पाण्डव जस्तै ठ्याक्कै उस्तै थियो अनुहारै। अर्जुन, युधिष्ठिर, भीमसेन, नकुल, सहदेव जस्ता जस्ता थिए, ती उनीहरूको अनुहार पनि त्यस्तै थियो। दुर्योधन चाहिँ लडाइँ मैदानमा अधमर्द अवस्थामा थियो। लडाइँ मैदानमा अधमर्द अवस्थामा भएपछि दुर्योधनले चाहिँ अब जाऊ, अश्वत्थामालाई अर्यायो, जाऊ गएर 5 पाण्डवको शिर काटेर लिएर आऊ त भनेर दुर्योधनले अश्वत्थामालाई अरायो। अराइसकेपछि अश्वत्थामा गए। रात्रिको समय छ। द्रौपदीले आफ्ना 5वटा छोरालाई, साना थिए छोरा, ती छोरालाई लिएर सुतिराखेकी थिइन्। 5 पाण्डव शिकार खेल्न जङ्गलमा जानुभएको थियो भगवान् कृष्णसँग। अब यसो हेरे अश्वत्थामाले, यिनै रहेछन् कि 5 पाण्डव। अनुहार चाहिँ उस्तै थियो, 5 पाण्डव भन्ने सोचे, ती 5वटा छोराको शिर काटे। शिर काटे ल्याएर दुर्योधनको अगाडि भने, हे दुर्योधन, मैले 5 पाण्डवको शिर काटेर ल्याएँ। अब यता दुर्योधनलाई हर्ष भयो, ओहो शिर काटेर ल्याएछन् अश्वत्थामाले। यसो हेर्छन् त छोराको पो शिर छ, फेरि विस्मत भयो। हर्ष र विस्मत एकैचोटि परेको बेलामा दुर्योधनको के भयो त? प्राण छुट्यो। बोले कृष्ण कन्हैया लाल के। द्रौपदीका ती 5वटा छोराको शिर त्यो महाभारतको लडाइँकै प्रसङ्गमा काटिएको रहेछ। यहीँ भनिएको छ, अभिमन्युरता तत्र द्रौपद्याश्च सुता किल अभिमन्युर्वरा भार्या बैराटी चाति सुन्दरी कुलान्ते सुसुभे पुत्रं मृतो बाणाग्निना शिशुः। अब तिनै अभिमन्युको प्रसङ्ग आयो। अभिमन्यु श्रेष्ठ अत्यन्त सुन्दर, उनी अभिमन्युकी चाहिँ विराटकी पुत्रीको थिइन् त उत्तरा। अभिमन्युको विवाह कोसँग भएको थियो त? विराट भनेको बैराटी भनेको छ। विराटकी छोरीलाई बैराटी, उत्तराको नाम बैराटी पनि हो।
उत्तराको गर्भ रहेको थियो। अब यो प्रसङ्ग अलिकति यहाँ आयो फेरि। उत्तराको पनि गर्भ रहेको थियो। अब पाँच पाण्डवकै कुलै नाश गर्नु पर्यो भनेर चाहिँ दुर्योधनले अराएपछि अश्वत्थामाले उत्तराको गर्भलाई नाश गर्न ब्रह्मास्त्र प्रयोग गरे। गर्भ थियो उत्तराको, अभिमन्युकी पत्नीको, नाश गर्न के गरे त? ब्रह्मास्त्र प्रयोग गरे। त्यतिखेर उत्तरा गएर भगवान श्रीकृष्णको चरणमा परिन्, भगवान कृष्णको स्तुति गरिन्, हे भगवान, अब हाम्रो वंशै नाश गर्न अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरे, यो ब्रह्मास्त्रबाट मेरो गर्भको रक्षा गर्नुहोस् भनेर उत्तरा गएर भगवान श्रीकृष्णको शरणमा परिन्। त्यो गर्भमा नै भगवान श्रीकृष्णले के गर्नुभयो भन्दा सूक्ष्म, जब उत्तरा कृष्णको चरणमा पर्ने बित्तिकै कृष्ण सानो रूप धारण गरेर उत्तराको गर्भमा गएर भगवान कृष्ण प्रवेश गरेर त्यो गर्भको रक्षा गर्नुभयो। कृष्ण कन्हैया लाल की जय। त्यो रक्षा भएको थियो। त्यतिखेर कुन्ती प्रसन्न हुनुभयो। आफ्नो वंशको भगवान कृष्णले रक्षा गर्नुभएको हुनाले कुन्तीले ठुलो स्तुति गर्नुभएको छ भागवतमा। यहाँ चाहिँ छैन। भागवतमा त के स्तुति गर्नुभयो भने विषान महाग्नि पुरुषाद दर्शना दशते सभाया वनवास कृच्छ्रत मृधे मृधे नेक महारथा स्रतो द्रौणत स्रतश्चास्म हरे विरक्षितः। दुर्योधनले पाँच पाण्डवलाई मार्नको लागि, भीमसेनलाई मार्नको लागि त्यो लड्डुमा विष मिसाएको थियो। त्यो विषबाट पनि के गर्नुभयो? भगवानले रक्षा गर्नुभयो कृष्णले। महाअग्नि भनेको महाअग्नि लाहाको घरमा जलाउनलाई धेरै कोसिस गर्यो दुर्योधनले, त्यो अग्निबाट पनि भगवान कृष्णले नै रक्षा गर्नुभयो। वनवासका क्रममा जति जति हामीलाई दुःख आपत्ति आइलाए, हे भगवान हजुरले नै रक्षा गर्नुभयो। हाम्रो हजुरदेखि बाहेक कोही पनि रहेनछ रक्षक, त्यसैले हे भगवान हजुरलाई म वन्दना गर्छु। कुन्तीको त भदा हुनुहुन्थ्यो कृष्ण, तर भगवान मानेर के गर्नुभयो? स्तुति गर्नुभयो कुन्ती माताले। आफ्नो वंशको रक्षा गर्नुभएको हुनाले अत्यन्त प्रसन्न भएर त्यसपछि कुन्ती यहाँ द्रौणी बाणाग्नि निर्दग्ध प्रतापेनाद्भुतेन च परीक्षिणेषु वंशेषु जातो यस्माद् वरस्तुतः। भगवान श्रीकृष्णले रक्षा गर्नुभएको हुनाले कुरु वंशको समाप्ति हुन लागिसकेको थियो, तर त्यो वंशको रक्षा भगवानले गर्नुभएको हुनाले तिनै बालकको नाम के राख्नुभयो त भन्दा परीक्षित। ल, परीक्षित कहाँबाट जन्मेर रहेछन् त? अभिमन्युकी पत्नी उत्तराका विराट तनय उत्तराका गर्भबाट महाराज परीक्षितको जन्म भयो। प्रसिद्ध भए महाराज परीक्षित। निहतेश यिनै परीक्षितलाई तक्षक नागले डसेर मारेपछि अनि परीक्षितको उद्धार गर्नको लागि यो देवी भागवत बन्यो। जन्मेजयले आफ्नो पिताको उद्धार गर्नको लागि देवी भागवत यज्ञ अनुष्ठान गर्नुभएको, व्यासजीले जन्मेजयलाई यो देवी भागवत बताउनु भएको, पिताको उद्धार गर्नको लागि यो देवी भागवत। त्यही भएर परीक्षिणेषु वंशेषु जातो यस्मात् वरसुतः तस्मात् परीक्षितो नाम विख्यात पृथ्वीतले। त्यही भएर यहाँ परीक्षित भनेर विख्यात भए भनेको छ पृथ्वी तलमा। निहतेषु च पुत्रेषु धृतराष्ट्रोऽति दुःखितः तस्थौ पाण्डवराज्ये च भीमवाग्बाण पीडितः। त्यसपछि के भएछ भन्दा जब लडाईँ मैदानमा महाभारतको युद्ध भयो, लडाईँ मैदानमा दुर्योधन आदि ती 100 भाइ नै छोरा मारे। भगवान जसले जस्तो कर्म गरेको छ त्यो कर्मको फल त भोग्नै पर्छ, ढिलो अथवा चाँडो जस्तो सुकै भए पनि कर्म शुभ गरोस् या अशुभ गरोस्, जुन कर्म गरे पनि त्यो फल हामीले माग्नै पर्दैन, फलैले हामीलाई खोज्दै आएर हामीले त्यो फल भोग्नै पर्छ। शुभको फल, शुभ कर्मको फल पुण्य हुन्छ, अशुभ कर्मको फल पाप हुन्छ। दुर्योधनको पापले गर्दा आफै नाचिए, पाँच पाण्डवले मारे होइन, आफ्नै कर्मले ती मरेका हुन् दुर्योधन। अब ती मरिसकेपछि अब पहिला त धृतराष्ट्रले के गर्थे भन्दा दुर्योधन ती छोराहरू छन्जेल त पाँच पाण्डवलाई धृतराष्ट्रले पनि पेल्थे, हेप्थे। अब पाँच पाण्डवको त पिता छैनन्, पाण्डव मरिसकेका थिए, अब कुन्ती मात्रै थिइन्, धृतराष्ट्रले पनि पेल्ने, ती छोराहरूले पनि पेल्ने।
हेप्ने, हेला गर्ने, दुःख दिने, दुर्वाच्य बोल्ने, वागबाण भनेको दुर्वाच्य बोल्ने, गाली गर्ने गर्थे। अब ती 100 भाइ नै छोरा मरिसकेपछि अब धृतराष्ट्र जाने ठाउँ भएन, कहाँ जाने? छोरा मरिहाले, जाने ठाउँ कहीँ छैन। फेरि ती पाँच पाण्डवकै दरबारमा बस्न थाले। लाज हुँदैन? पहिला गाली गर्ने, पहिला दुःख दिने, सताउने, अनि फेरि त्यहीँ बस्ने। पाँच पाण्डव यो गरे धृतराष्ट्रले। गान्धारी च यथा तिष्ठत् पुत्र शोकातुरा वृषं सेवा तयोर्दिवारात्रं सकारार्थो युधिष्ठिरः। दुःखी भएर अब आफूले गरेको पाप चिन्तन गर्दै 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 बसे। गान्धारी पनि अत्यन्त दुःखी थिइन्, जीवनयापन गर्न लागिन्। तर युधिष्ठिर महाराजजीले चाहिँ अत्यन्त आफ्नो पिता माता धृतराष्ट्रलाई अत्यन्त माया गरेर श्रद्धा गरेर जतिसुकै अरूले दुःख दिए पनि धृतराष्ट्रले दुःख मान्नुहुन्थेन। युधिष्ठिर महाराजजीले त्यहाँ बसे पनि आफ्नो पिताको युधिष्ठिर महाराजजीको गान्धारीको खुब सेवा गर्नुभयो। सेवा हि परमो धर्म, सेवा नै अरूले जेसुकै गरोस्, हामीलाई हेला गरोस्, दुःख दियोस्, युधिष्ठिर महाराजजीको चाहिँ के थियो त भन्दा दिनानुदिन आफ्नो पिता माताको सेवा गर्थे। दुविधुरोप्यति धर्मात्मा प्रज्ञा नेत्र प्रबोधयते युधिष्ठिरस्यानुमते भ्रातृपार्श्वे व्यतिष्ठते। अब विदुरजी यहाँ धर्मात्मा विदुर युधिष्ठिरको अनुमति लिएर आफ्नो भाइ धृतराष्ट्रको नजिकमा गए। विदुरजी पहिल्यै दुर्योधन र पाँच पाण्डवको युद्ध हुन्छ भन्ने थाहा पाउने बित्तिकै विदुरजी चाहिँ तीर्थयात्रामा निस्किनु भएको थियो। भाइ भाइ लड्या, भाइ भाइ युद्ध गरे म हेर्न सक्दिनँ भनेर विदुरजी चाहिँ तीर्थयात्रामा जानुभएको थियो। अब त्यो लडाइँ समाप्ति भइसकेपछि अब चाहिँ हस्तिनापुरको खबर के रहेछ भनेर 36 वर्षपछि विदुरजी आउनुभयो फेरि हस्तिनापुरमा आएर युधिष्ठिरको अनुमति यहाँ अनुमति लिएर विदुरजी धृतराष्ट्रको नजिकमा जानुभयो दाजुभाइ। त्यसपछि युधिष्ठिरस्यानुमते भ्रातृपाशे व्यतिष्ठयते सम्झाउनुहुन्थ्यो विदुरजीले धृतराष्ट्रलाई, हे दाजु पहिला कति हेला गर्नुभयो यिनै पाँच पाण्डवलाई, कति दुःख दिनुभयो तपाईँले, ती दुर्योधनले कति दुःख दिँदा केही बोल्नु भएन, अहिले यिनै युधिष्ठिर पाँच पाण्डव भीमसेनले फ्याँकेर दिएको अन्न खाएर अझै पनि बाँच्ने इच्छा छ हजुरलाई, अझै बैराग आएको छैन भनेर विदुरजीले कति गाली गर्नुभयो। हजुर भागवतमा त धेरै छ, यहाँ त अलिकति मात्र रहेछ, धेरै गाली गर्नुभएको छ विदुरजीले चाहिँ पहिला, किनभने दुर्योधन चाहिँ जतिसुकै, त्यही भएर त धृतराष्ट्र भने अन्धो, आँखा नभए। अन्धो कसलाई भन्छ भन्दा जो व्यक्तिले आफ्नो पापी छोरामा विश्वास गर्छ, पापी छोरो छ सन्तान छ भने त्यसमा विश्वास गरेर त्यसैको पक्षमा लाग्छ भने धृतराष्ट्र भनेकै त्यही हो, अन्धो धृतराष्ट्र। आँखा भए पनि त्यो काम नलाग्ने अन्धो। धर्मपुत्रोपि धर्मात्मा चकार सेवनं पितुः पुत्रशोकोद्भवं दुःखं तस्य विस्मारयन्निव। धर्मपुत्र युधिष्ठिर चाहिँ आफ्नो पिता तुल्य समान गरेर सेवा गर्नुहुन्थ्यो। र यता फेरि धृतराष्ट्रलाई 100 छोरा मरेको शोक पनि छ, त्यो शोकलाई नै बिर्सने गरी सेवा गर्नु पर्यो। यहाँ युधिष्ठिर महाराजजीले चाहिँ धृतराष्ट्रलाई त्यो शोक पनि भित्र नआओस्, सम्झना नआओस् भनेर खुब सेवा गर्नुभयो। यथा शृणोति वृद्धोऽसौ तथा भीमो तिरोषितः वाग्बाणेनाहनतं तु श्रावयन् संस्थिताञ्जनाने। यसरी धृतराष्ट्रको सेवा गर्थे, उता भीमले चाहिँ देखि नसक्ने। युधिष्ठिर महाराजले चाहिँ सेवा गर्नुहुन्थ्यो, भीमसेनले चाहिँ देखि नसकेर अत्यन्त क्रोधित भएर दिनदिनै सधैँ वचनरूपी बाण भन्दै खान दिँदै भन्दै फ्याँकेर दिया भनेको छ नि त। भीमले फ्याँकेर दिएको अन्न भनेको छ, रिसले भीमले चाहिँ फ्याँकेर दिन्थे अरे खानालाई रिसाएर। बाण वचनरूपी बाण प्रहार सधैँ गर्थे। मया पुत्र हता सर्वे दुष्टस्यान्धस्य ते रणे दुशासनस्य रुधिरं पीतं हृदयं तथा वृषम्। अन्धको सबै पुत्र मरिसके, दुशासनको के भयो सबै मरे। मरिसकेपछि यो अन्ध अझै पनि निर्लज्ज भएर मैले फ्याँकेर दिएको अन्न खाएर बसिराखेको छ। जसरी फ्याँके ती राखेका पिण्डहरूलाई कुवा र कुकुरहरूले खान्छन्, त्यस्तै गरी यो धृतराष्ट्र यसरी खाएर बसेका छन् भनेर दिनानुदिन त्यो भीमसेनले भन्दै खुवाउने। अब त्यो बाँचेको अर्थ छ, त्यसरी बाँच्नुको अर्थ हुन्छ? ल सोच्नुहोस् त, बाँच्नुको अर्थ हुँदैन नि। पहिला त्यति गरेको छ, त्यहीँ नबसी सुख छैन, तैपनि सास जाँदैन कहाँ जाने। अब हालत भयो कि भएन धृतराष्ट्रलाई फ्याँकेर अब यो व्यर्थ जीवन बिताइराखेको छ यो धृतराष्ट्र। भुनक्ति पिण्डमन्धोयं मया दत्तं गतत्रप ध्वंसबद्धा स्ववत्सापि वृथा जीवत्यसौ जन। व्यर्थ छ हे धृतराष्ट्र, तिम्रो जीवन, बाँच्नुको जीवन व्यर्थ छ। उता विदुरले गाली गर्ने, उता भीष्मले त्यत्तिकै या भीमसेनले त्यत्तिकै गाली गरिराखेका छन्। एवं विधानि रुक्षाणि श्रावयन्तनुवासरम् आश्वासयति धर्मात्मा मूर्खोऽयमिति चाब्रुवने। भीमसेनले यस्ता कठोर वचन बोलेपछि युधिष्ठिर महाराजजीलाई चाहिँ चिन्ता लाग्यो अरे। तैपनि पिताजी धृतराष्ट्रलाई दुःख होला कि भनेर गएर अगाडि गएर यहाँ के भन्नुभयो युधिष्ठिर महाराजजीले भने, हे पिताजी, यो भीमसेन मूर्ख छ, भनेको मान्दैन, यो मूर्ख छ, वचनले हानिराख्छ, यसको चिन्ता नलिनु होला भन्दै सम्झाउँदै मूर्ख या मूर्ख भनेर आश्वासयति धर्मात्मा मूर्खोऽयमिति चाब्रुवन्। यिनी धैर्य प्रदान गर्दैन यो भीमसेन, यो मूर्ख छ, गाली गरिरहन्छ, सहनु होला, चिन्ता नलिनु होला भनेर युधिष्ठिर महाराजजीले धृतराष्ट्रलाई सम्झाउन थाल्नुभयो। अष्टादशैव वर्षाणि थित्वा तत्रैव दुःखिता धृतराष्ट्रो वने यानं प्रार्थयामास धर्मजम्। त्यसपछि अब दुःखी धृतराष्ट्र 18 वर्ष भएपछि त्यहाँ बसेर युधिष्ठिरबाट अब बिदा भएर वन जाने विचार गर्नुभयो। भागवतमा चाहिँ थाने नदी फुत्केर जानुभयो भनेको छ। यहाँ चाहिँ युधिष्ठिरबाट बिदा लिएर भीष्म पितामह यहाँ धृतराष्ट्र वन जाने विचार गर्नुभयो। अयाचत धर्मपुत्रं धृतराष्ट्रो महीपति पुत्रेभ्योऽहं ददाम्यद्य निर्वापं विधिपूर्वकम्। हे युधिष्ठिर, भीमसेनले जति लडाइँमा मरे, आफन्त बन्धु बान्धव कुल कुटुम्ब सबै मरे, सबैलाई उनले के गरे त भन्दा विधिपूर्वक और्धदैहिक कार्य गरे, कर्म गरे। मान्छे मरेपछि गरिने कर्मलाई के भनिन्छ? और्धदैहिक कर्म। त्यो कर्म गरिदिए भीमसेनले, तर मेरा छोराको चाहिँ गरिदिएको छैन। किन त रिसले शत्रु मानेर मेरा यी दुर्योधन आदि सय भाइ छोराको चाहिँ भीमसेनले और्धदैहिक क्रिया गरेका छैनन्। यी मेरा छोरा नरक परे होलान्, यिनीलाई तार्नको लागि धन देऊ न भनेर यहाँ धृतराष्ट्रले माग्न लाग्नु भएको छ। ददासि चेद्धनं मह्यं कृत्वा चैरेवोर्धदैहिकं गमिष्येऽहं वनं तप्तुं तपस्वर्गफलप्रदम्। म और्धदैहिक कर्म गरेर मेरा छोराहरू कुन गतिमा छन् त त्यो हेर्ने इच्छा छ, मलाई धन अलिकति देऊ और्धदैहिक कर्म गर्नको लागि भने। एकान्ते विदुरेणोक्ता राजा धर्मसुत शुचिः धनं दातुं मनश्चक्रे धृतराष्ट्राय चार्थिने। विदुरले पनि एकान्तमा युधिष्ठिरसँग भनेका थिए कि विदुरसँग पनि एकान्तमा राखेर अब म पितालाई धृतराष्ट्रलाई धन दिन्छु भनेर भने यहाँ। त्यसपछि युधिष्ठिरका परिवार सम्पूर्ण सबैलाई बोलाएर श्राद्धको लागि अब म धन दिन तयारी छु भन्दा फेरि यहाँ आएर को भन्नु थाल्यो त भीमसेन बाँध्न थाल्यो। यस्तालाई धन दिने, मैले काजक्रिया गरेको छैन, अब यिनै धृतराष्ट्रलाई फेरि धन दिएर त्यस्ताको उद्धार गरेर नदिनुहोस् हे। तच्छ्रुत्वा वचनं भ्रातुर्ज्येष्ठस्यामित तेजस सङ्ग्रहेस्य महाबाहुरे मारुति कुपितो ब्रवीत्। अत्यन्त रिसाएर दुर्योधनको कल्याणको लागि राजकोषको धन दिनुभयो हे दाजु हजुरले, अब यस्तो दुष्ट यो दुर्योधनको लागि उद्धार गर्नको लागि धन दिनु त्यहाँभन्दा मूर्खता अरू के होला त भनेर यहाँ गाली गर्न थाले भीमसेनले। गाली गरिसकेपछि तब दुर्मृते नाथं दुःखं प्राप्त वने वयं द्रौपदी च महाभागा समानीता दुरात्मना। यो दुर्योधनले यति दुःख दियो, यति दुःख दियो, वनवासका क्रममा हामीले कति कष्ट सह्यौँ, बिर्सिनु भयो होइन। मान्छेले गरेको दुःख कहिले बिर्सिन्छ होइन, दुःख दिएको कुरो त बिर्सिँदैन। अब भीमसेन त त्यो भित्र लिएर बताएर छ। मान्छेमा इख चाहिँ चाहिन्छ अरे, इख नभएको मान्छेले प्रगति गर्दैन भनेर चाहिँ कुनै पनि कुरामा एउटा इख लिएर गऱ्यो भने त्यो मान्छेले प्रगति गर्छ। त्यो यहाँ भीमसेनले के भने त्यो उसले प्रत्येक गरेको कुरोलाई यहाँ युधिष्ठिर महाराजजीलाई सम्झाएका छन्, भन्न लागेछन्, हे दाजु त्यो के गरे त दुर्योधनले भन्दा कति कष्ट दियो वनवासका क्रममा, दुरात्मा दुशासन महारानी द्रौपदीको अपमान कतिपूर्वक त्यो सभामा कति अपमान गरेको छ, नारीको अपमान गरेको छ। पहिलो नम्बरमा द्रौपदीलाई ल्याएर त्यो कपाल रजोवती भएकी द्रौपदी थिइन्, घिसार्दै ल्याएर त्यो सभामा ल्याएर भारी सभामा पुरा बेइज्जत गर्दाखेरि कोही एउटा मान्छे बोलेन। त्यही भएर के भनिन्छ भने मान्छेलाई दुःख पर्दाखेरि हेर्ने भनेको चाहिँ ईश्वरै हो। हेर्नु हामी सुखमा व्यवहारमा, लौकिक व्यवहारमा पनि हेर्नु, सबैतिरबाट हामीलाई सुख छ भने सबै इष्टमित्र नातागोता सबै जम्मा हुन्छ। सबै यो मेरो चिन्दै नचिने मान्छे भयो भने काँडो काँडो नाता जोडेर भए पनि यो मेरो मान्छे हो है, मेरो नाता भन्छ। अब सब दुःख होस्, खान नपाओस्, दुखी होस्, रोग लागोस्, उठ्न नसकोस्, उसको सेवा गर्ने कोही नहोस्, अब ऊ न त इष्टमित्र हुन्छन्, न बन्धु बान्धव नै हुन्छन्, न कोही हुन्छन्, आफ्नै मान्छे हो भने चिन्या छैन भन्छ। त्यही भएर दुःखको साथी भनेको चाहिँ ईश्वर हो, सुखको साथी भनेको चाहिँ दुःखको साथी ईश्वर, सुखको साथी चाहिँ सुखमा जति हामीलाई साथ दिन्छन् ती सबै के हुन्? स्वार्थी जीवात्मा हुन्, स्वार्थी हुन्, जीव भनिन्छ। सुखमा साथ दिनेलाई जीव भनिन्छ, दुःखमा साथ दिनेलाई ईश्वर भनिन्छ। ती दुःखमा अब साह्रै ती द्रौपदीले त्यतिखेर पाँच पाण्डव पनि थिए, त्यहीँ पाँच पाण्डव पनि थिए, सबै थिए, तर कोही पनि त्यतिखेर न युधिष्ठिर नै बोले, न भीमसेन नै बोले, न अर्जुन नै बोले, न नकुल बोले, न सहदेव बोले, न त भीष्म पितामह बोले। त्यत्रो धर्मलाई जान्ने भीष्म पितामह थिए, त्यत्रो नारीको बेइज्जत हुन लाग्दा बोल्नु पर्थ्यो, बोल्नु भएन। त्यही भएर त बाणको शय्यामा सुत्नु पर्यो। भीष्म पितामहले जीवनभरि पाप आफूले केही पनि गर्नु भएन, तर अरूले गरेको पाप हेरेको फलको कारणले गर्दा बाणको शय्यामा सुत्नु पर्यो, त्यो पाप भोग्नु पर्यो भीष्म पितामहले। त्यही भएर कसैले गरेको पाप पनि नहेर्नु भनेको छ, नसुन्नु भनेको छ। हामीले सुन्छौँ नि फलानाले यस्तो काम गर्यो रे भनेर कसैले भन्यो भने त्यो सुन्न, त्यो ठाउँ छोडेर अन्तै हिँड्ने, त्यो पाप कसैको नसुन्नु, त्यो गरे सरेको पाप भोगिहाल्नु पर्ने रहेछ। हेरेको भरेर भरमा भीष्म पितामहको पाप, त्यत्रो पाप बाणको शय्यामा सुत्नु पर्यो। अब यहाँ विराट भवनी वास प्रसादा तव सुव्रत दासत्वं च कृतं सर्वैर्मत्स्यामित विक्रमैः। हजुरको कृपाले हे धृतराष्ट्र, हजुरले गर्दा विराट राजाको घरमा हामी पनि रहनु पर्यो। म त्यहाँ फेरि हामीले देवी ताम न ज्येष्ठ न त हामीले जुवै खेल्थ्यौँ, जबरजस्ती जुवा खेल्न हराएर वनवास पठाउने यस्ता पान दुर्योधन मगध राजाका जरासन्धलाई वध गर्ने, मैलेसम्म विराट राजाका घरमा रसोई बनाउनु पर्यो भने विराट राजाका घरमा रसोई बनाउने काम भीमसेनको रहेछ। त्यत्र उसलाई मार्ने। यहाँ भयो बृहन्नला कथम जिष्णुर्भवेद बालस्य नर्तकः कृत्वा वेशं महाबाहुर यो साध्या वासवात्मजा। यिनै धृतराष्ट्र यी दुर्योधनकै कारणले गर्दा अर्जुन विराट राजाका घरमा त्रिरूप धारणा गरेर बच्चाहरूलाई नृत्य सिकाउने काम पनि गर्नु पर्यो। बृहन्नला नारी हुनु पर्यो अर्जुनले। यो दुर्योधनकै कारणले गर्दाखेरि कति दुःख दियो, कति कष्ट दियो। भीमसेनले त्यो बताइराखेका छन् धृतराष्ट्रलाई, यति गर्दा पनि अझै धन चाहिएको छ यसलाई। गाण्डवी शोभितौ हस्तौ कृतौ कङ्कण शोभितौ मानुषं च वपु प्राप्य किं दुःखं स्यादतः परम। गाण्डीव धनु प्राप्त गरेर पनि अर्जुनले हार खानु परेको छ। यसरी अब यो दुर्योधनका लागि धन यो दुर्योधनको लागि धन मिल्दैन। अपृष्ट च महीपालं निक्षिप्तो निर्मया गृहे दग्धुकामा च पापात्मा निर्दग्धोसौ पुरोचनः। अरू त के कुरा, हामीलाई मार्नको लागि लाक्षा गृहमा आगोसम्म लगाए। त्यो पुरोचन नाम गरेको कालीगढ त पुरोचनले मार्न खोज्दा आफै जलेर बरु त्यो मर्यो, हामीलाई केही भएन, भगवान्ले रक्षा गर्नुभयो। फेरि यता कीचका नियता सर्वे त्वाम पृष्ठा जनाधिपा न तथा नियता सर्वे सभार्या धृतरात्मजाः। कीचकको वध गर्ने, यसरी जसरी कीचकको वध गरे त्यसै गरी धृतराष्ट्रका सबै पुत्रहरूको अब वध मैले अझ गर्न पाएको थिइनँ दुर्योधनको, अब त्यसलाई धन दिने होइन। यहाँ बनाएको छ अझै यो दुर्योधनलाई त अझ यिनलाई त यही धृतराष्ट्रलाई नै मार्न पाए पनि हुन्थ्यो भनेको छन् यहाँ त। अझ यहाँ भीमसेनले त दुर्योधन हितायाद्यं धनं दातुं त्वमिच्छसि नाहं ददे महीपाल, नाहं ददे महीपाल सर्वथा प्रेरितस्तयाः। दुर्योधनको कल्याणको लागि हे दाजु, हे राजन, हजुरले धन दिने इच्छा गरिरहनु भएको छ, म चाहिँ हजुरले जे भने पनि यी धृतराष्ट्रलाई धन दिनेवाला छैन। जे जे भन्नुहुन्छ म चाहिँ मेरो तर्फबाट मैले यो धृतराष्ट्रलाई धन दिनेवाला छैन भने यहाँ भीमसेनले। यति भनेपछि जब भीमसेन हिँडिसकेपछि अब अरू सबैलाई बोलाएर सबैको सहमतिमा इत्युक्ता निर्गते भीम त्रिभिः परिवृतो नृप ददौ वित्तं सुबहुलं धृतराष्ट्रस्य धर्मजः। त्यसपछि भीमसेन गइसकेपछि अर्जुन, नकुल, सहदेव र तीन सबै मिलेर धृतराष्ट्रलाई टन्न धन दिएर पठाइदिए। भीमले अगाडि बस्नु गाली गरे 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 गए, सबै अरूको सहमतिमा धन दिएर पठाइदिए। दयालु पनि कति दयालु युधिष्ठिर महाराज, कति धर्मात्मा। कारयामास विधिवत पुत्राणां चौर्ददैकं ददौ दानानि विप्रेभ्य धृतराष्ट्रोऽम्बिकासुतः। अम्बिकाका पुत्र धृतराष्ट्र धन लिएर पुत्रको विधिवत श्राद्ध कर्म गराए र ब्राह्मणलाई विधिवत दान दिए। कृष्ण कन्हैया लाल की जय। कृत्वा ऊर्ध्वधिकं सर्वं गान्धारी सहितो नृप प्रविवेश वनं तूर्णं कुन्त्या च विदुरेण च। श्राद्ध गर्नको लागि को को हिँडेछन् त भन्दा गान्धारी सहित धृतराष्ट्र अनि कुन्ती र विदुर। कुन्ती पनि हिँडेछन् होइन, आफ्नो छोरा पाँच पाण्डव जिउँदैछन्, कुन्ती पनि पछि लागेर गएछन्। नजाऊ भन्दा भन्दै आफ्ना छोराहरूले नजाऊ भन्दा भन्दै पनि कुन्ती गइन् भनेको छ। सञ्जयेन परिज्ञातो निर्गतोऽसौ महामति पुत्रैर्निर्वार्यमाणापि सुरसेन सुतागता। सुरसेन सुता भनेकी सुरसेनकी पुत्री कुन्ती, सुरसेन राजाकी छोरीको हुन् त कुन्ती हुन्, उनी पनि गइन्। छोराहरूले नजाऊ भन्दा भन्दै अब यो देखेपछि भीमसेन रुन लागे। एक त धन दिन मनै थिएन, धन दिए, उता आमा पनि पछि लागेर गइन्। अब हेर्नुहोस् है, सँगसँगै अब के गर्न लागे भीमसेन, रुन लागे। विलपन भीमसेनोपि तथा चापि कौरवः गङ्गातीरात् परावृत्त ययु सर्वे गजाहयम्। गङ्गा तटमा पुगेपछि अब के गरे त भन्दा हस्तिनापुर फर्केर आए भीमसेन चाहिँ। ते गत्वा जाह्नवी तीरे शतयूपाश्रमं शुभं कृत्वा तृणैकुटी तत्र तपस्ते पुसमाहिताः। गङ्गा तटमा पुगेर शतयूप भन्ने ठाउँमा गएर आश्रम रहेछ त्यहाँ पुगे। शतयूप भन्ने ठाउँमा पुगेर पर्णकुटी भनेको पातै पातको एउटा कुटी बनाएर एकचित्त भएर के गर्न थाले त तपस्या गर्न थाले। अब मन के गरे, एकाग्र भएर तप गर्न लागे। गतव्यान्यसतेषां यदा याता हितापसा युधिष्ठिरस्तु विरहादनुजानिदमब्रवीत्। यसरी चलेको 6 वर्ष बित्यो। तपस्या गर्न गएका धृतराष्ट्र, गान्धारी, कुन्ती र विदुर 6 वर्ष बितेछ। बितिसकेपछि युधिष्ठिरले भाइहरूसँग भन्नलाई मैले स्वप्न देखेँ, मेरी माता कुन्ती चाहिँ अत्यन्त दुर्बल भएको देखेँ, रोगी भएको देखेँ, कष्ट पाएको देखेँ, माता पितृजनको यस्तो दुःख भएको म हेर्न सक्दिनँ। अब फेरि विदुर पनि गएका छन्, विदुरसँग पनि मिल्ने इच्छा छ भनेर यहाँ युधिष्ठिरले 5 अरू भाइहरूलाई भन्न थाले। ततस्ते भ्रातरः सर्वे सुभद्रा द्रौपदी तथा वैराटी च महाभागा तथा नागरिको जना। सबै जम्मा भए सुभद्रा, द्रौपदी, महाभाग, उत्तरा अनन्य सम्पूर्ण प्रजाहरू पनि त्यहाँ जम्मा भएर शतयुग आश्रममा गएर सबैभन्दा पहिला धृतराष्ट्रलाई देखे। आश्रममा पुगेपछि पहिला जम्मा भएर कहाँ आए त शतयुगको आश्रममा, त्यहाँ आश्रममा आए धृतराष्ट्रलाई देखे। विदुर नयदा दृष्टो धर्मस्थं पृष्ठवांस्तदा क्वास्तास्ते स विदुरो धीमास्तौ वाचाम्बिका सुतः। सबैलाई देखे तर विदुरजीलाई देखेनन्। अरू सबैलाई देखे त्यो शतयुगमा, तर विदुरलाई नदेखेपछि अब विदुर कहाँ गए त भनेर सोध्न थाल्दा धृतराष्ट्रले भने, हे पाँच पाण्डव, हे युधिष्ठिर, विरक्त सरतो छत्वा निरीहो निष्परिग्रह कुतोप्येकान्तवासं वासी ध्यायतेन्त सनातनम। विदुर विरक्त र निष्काम भएर सम्पूर्ण त्यागेर एकान्तमा परमात्माको ध्यान गर्दै रहेका छन् भन्नुभयो। अब तपाईँहरूलाई निन्द्रा लाग्यो होला है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कन्हैया लाल की, देवी भागवत भगवान की। अब यो अध्याय सकौँ अनि है, अध्याय सकौँ न। गङ्गा गच्छन्ति दितोन्ही वने राजा युधिष्ठिर, ददर्श विदुरं सामं तपसा संसितव्रतम। त्यसपछि गङ्गाजीको वरिपरि फेरि तपस्यामा क्षीण भएर व्रत बसेर बस्दै गरेका, तपस्या गर्दै गरेका युधिष्ठिरले भोलि गएर विदुरजीलाई देखे। देखिसकेपछि अब निष्पाप विदुरजीसँग के थियो त भन्दा उनी चाहिँ विदुरजीको चाहिँ शरीर छुटिसकेको थियो। अब शरीर आत्मा भगवान्सँग मिलिसकेको थियो, शरीर ठुटो चाहिँ रहिरहेको थियो। नजिक जानुहुन्छ बोल्नै हुन्न विदुरजी, हेर्दाखेरि जीवित जस्तो देखिनुहुन्छ, सास गइसकेको छ। त्यस्तो अवस्थामा देख्नुभयो युधिष्ठिर महाराजीले। क्षणेन विदुरस्यान्निसृतं तेजद्भुतं लीनं युधिष्ठिरस्यासे धर्म सात परस्परम। विदुरको मुख अद्भुत तेज, विदुरको मुख चाहिँ मुखबाट चाहिँ के निस्क्यो त युधिष्ठिर पुग्ने बित्तिकै भन्दा दिव्य तेज निस्केर युधिष्ठिरमा गएर मिलेछ। हेर्नुहोस् है, युधिष्ठिर महाराज चाहिँ त्यहाँ पुग्ने बित्तिकै विदुरजीका मुखबाट दिव्य तेज निस्केर उनी आफैमा गएर मिल्यो। भन्नुको तात्पर्य के त भन्दा विदुरजी पनि धर्मराजकै अवतार हुनुहुन्थ्यो, उता युधिष्ठिर महाराजजी पनि धर्मकै अवतार गएर कहाँ मिल्नुभयो त भन्दा विदुरजी धर्ममा गएर विदुरजीको अंश रह्यो। छत्ता जहौ तदा प्राणान् शुश्रोचाति युधिष्ठिर दाहार्थं तस्य देहस्य कृतवानुद्यमं नृपः। युधिष्ठिर अब त्यति हुने बित्तिकै विदुरजीको प्राण जाने बित्तिकै शोकाकुल गरेर युधिष्ठिर महाराजजी रुन थाल्नुभयो। अब युधिष्ठिर महाराजजीको ले के विचार गर्नुभयो भने युधिष्ठिर महाराजजीले अब विदुरजीको मैले दाह संस्कार गर्नु पर्यो, आफ्नै पिता फेरि के गर्ने, दाह संस्कार गर्न तयारी हुनुभएको थियो, प्रबन्ध मिलाउँदै हुनुहुन्थ्यो। आकाशवाणी भयो, शृण्वन्तस्तु तदा राज्ञो वागुवाचा शरीरिणी विरक्तोऽहं न दाहार्थो यथेष्टं गच्छ भूपते। आकाशवाणी भएर हे युधिष्ठिर, विदुरजी त विरक्त छन्, यिनको दाह संस्कार गरिराख्नु पर्दैन। जो ज्ञानी व्यक्ति छ, ब्रह्मज्ञानी व्यक्ति मर्यो भने उसलाई नबोल्दा पनि पाप लाग्दैन। ज्ञानी चाहिँ हुनु पर्यो। फेरि म ज्ञानी छु भनेर थाहा हुँदैन होइन, ब्रह्मज्ञानी भइसकेर एकदम पुरा भगवानमा लीन भइसकेको व्यक्तिको दाह संस्कार गरेर न पितृ तार्नै पर्यो, तरिसकेको हुन्छ के को तार्नु, दाह संस्कारको पनि आवश्यकता छैन भन्नुभयो आकाशवाणीमा। उसको संस्कार योग्य छैन, उनी आफ्नो स्वइच्छाले यहाँबाट तिमी इच्छाले तिमी प्रस्थान गर, मरिसकेको। किनभने जो व्यक्ति मृतात्मा छ, मरेको छ भने मरेको व्यक्तिको लागि श्राद्ध गर्नुपर्छ, पितृ तर्पण गर्नुपर्छ। मुक्त भइसकेको व्यक्तिको लागि श्राद्धको छोराहरूले आफ्नो श्रद्धाले गरिदिने आफ्नो ठाउँमा छ, तर ऊ आफू स्वयं तरिसकेका चाहिँ हुन्छ। ज्ञानी व्यक्तिको फेरि जन्म हुँदैन, मुक्त भइसक्यो। विदुर मुक्त भइसक्नुभयो, किन भगवानमा तेज गएर मिलिसक्यो, धर्ममा गएर तेज लगेर मिलाइसक्नुभयो। श्रुत्वा ते भ्रातरः सर्वे सस्नुर्गङ्गा जले मले गत्वा निवेदयामासुर धृतराष्ट्रस्य विस्तरः। गङ्गाका किनारमा निर्मल जलले स्नान गर्नुभयो र सम्पूर्ण कुरा अब धृतराष्ट्रलाई युधिष्ठिरले गएर बताए भनेको छ। तिता तत्र समे सर्वे पाण्डवा नागरै सह तत्र सत्यवती सुनुरे नारदस्य समागतः। त्यतिखेर सबैजना त्यही सतयुग आश्रममा बसेका थिए दुःखी भएर। त्यतिखेर को को आए त भन्दा सत्यवतीका पुत्र व्यासजी र नारदजी त्यहाँ आइपुगे। अब विदुरको चिन्ता गरेर बसिरहेको थिए। ज्ञानी व्यक्ति त मुक्त भइसकेका छन्, मरेर किन चिन्ता गर्नु पर्यो, परेन नि, शोक त गर्नुपर्ने आवश्यकता होइन। तैपनि दुःखी भएर बसेका बेलामा व्यास पनि आउनुभयो र नारदजी पनि आउनुभयो र धर्मराज युधिष्ठिरका पासमा आएर अब कुन्तीको दर्शन पनि गर्नुभयो र व्यासजीले भन्न लाग्नुभयो, व्यासजीसँग युधिष्ठिर महाराजजीले भन्न लाग्नुभयो, कृष्ण कृष्णस्तु पुत्रो मे जातमात्रास्तु वीक्षिता मनो मे तप्यतेत्यर्थ दर्शयन्न तपोधन। त्यतिखेर के भन्नुभएछ त भन्दा कुन्तीले चाहिँ व्याससँग मेरो पुत्र कर्णको पनि जन्म भएको थियो, त्यो कर्णको चाहिँ मैले एक फेरि दर्शन गर्न पाए हुन्थ्यो भनेर कुन्तीले पहिला विवाह गर्नुभन्दा अगाडि नै दुर्वासाबाट एउटा आकर्षणीय मन्त्र प्राप्त गर्नुभएको थियो कुन्ती माताले। अब यो मन्त्र लाग्छ कि लाग्दैन होला भनेर परीक्षण गर्नलाई सूर्यलाई बोलाउनु भयो। बोलाउँदा अब सूर्य आइहाल्नुभयो, के गर्ने त भन्दा पठाउन मिलेन, तिनै सूर्यबाट कुन्तीबाट विवाह गर्नुभन्दा अगाडि नै कर्णको जन्म भएको थियो। त्यो कर्णलाई चाहिँ एउटा बाक्सामा, अब विवाह गर्नुभन्दा अगाडि नै छोरा जन्मेपछि के गर्ने, अप्ठ्यारो परेर एउटा बाक्सामा राखेर नदीमा बगाइदिएकी थिइन् कुन्तीले। तिनलाई कसले फेला पारे त भन्दा अधिरथ राजा, अधिरथकी पत्नी थिइन् राधिका, राधिकाले लगेर पालेका थिए। उनको नाम के भयो, राधेय पनि भनिन्छ। कर्णलाई के भन्छ, राधिकाले पाले हुनाले कर्णलाई राधेय पनि भनिन्छ। अब त्यो कर्णको चाहिँ मैले एक फेरि त्यो छोरो बडा तपस्वी थियो, ज्ञानी थियो, महान छोरो त्यो कहाँ कस्तो भयो होला, एक फेरि त्यो छोरो देख्न पाएँ, सूर्यको छोरो हो त्यहाँ माथि तेजिलो, त्यस्ता छोरा मैले दर्शन पाए हुन्थ्यो भनेर कुन्तीले यहाँ भनिन्। फेरि गान्धारीले के भनिन्, दुर्योधन कर्ण त मरिसकेका थिए त्यतिखेर, मारिसकेका थिए लडाइँ मैदानमा। दुर्योधनो रणे गच्छत वीक्षितो न मया मुनि तम दर्शय मुनि श्रेष्ठ पुत्रं मे तं सहानुजम्। हे मुनि, हे वेदव्यासजी, दुर्योधन समरभुँडीमा सम्पूर्ण सबै मेरा सय भाइ छोरा मरेका छन्, तिनीहरू अहिले कहाँ होलान् त, तिनीहरूको गति कस्तो भएको होला त्यो पनि देखाइदिनुहोस् न भनेर व्यासलाई भनिन् गान्धारीले। फेरि अब सुभद्राले भन्न थालिन्, सुभद्रालाई पनि त चिन्ता छ। अभिमन्यु महावीरं प्राणादप्यधिकं प्रियं द्रष्टुकामास्मि सर्वज्ञ दर्शयाद्य तपोधनः। हे सर्वज्ञ, हे वेदव्यासजी, म प्राणभन्दा पनि प्यारो मेरो छोरो थियो अभिमन्यु, मेरो पुत्र चाहिँ अहिले यतिखेर कस्तो अवस्थामा होला, सबै मरेका छन्, ती मरिसकेकाको गति मलाई देखाइदिनुहोस् भनेर सुभद्राले व्यासजीसँग पुकारा गरिन्। सूत, यहाँ सूतजीले भन्नुभयो, एवं विधानि वाक्यानि श्रुत्वा सत्यवती सुता प्राणायामं ततः कृत्वा दद्यौ देवीं सनातनीं। यसरी सुनेपछि सत्यवती पुत्र व्यासजीले प्राणायाम गर्नुभयो र देवी भगवती सनातनी देवीको ध्यान गर्न थाल्नुभयो। अब बताउनु पर्यो कहाँ होलान्, कस्तो होलान्। भगवतीको ध्यान गर्नुभयो। सायङ्काल आएपछि सम्पूर्णलाई गङ्गा जल लिनको लागि यहाँ पवित्र जलमा त्यहाँ गएर गङ्गा नदीका किनारमा बसेर देवी मणिद्वीप वासिनी भगवतीको स्तुति गर्न थाले सायङ्कालमा। प्रकृतिं पुरुषारामां सगुणां निर्गुणां तथा देवदेवीं ब्रह्मरूपां मणिदीपाधिवासिनीं। अब कसरी स्तुति गरे त व्यास सहित युधिष्ठिर महाराज सम्पूर्ण पाँच पाण्डव भएर देवी भगवतीको आराधना गर्न थाले। यदा न वेदा न च विष्णुरीश्वरो न वासवो नैव जलाधिपस्तथा न वित्तपो नैव यमश्च पावकस्तदासि देवी तमहं नमामि तम्। हे देवी, जब ब्रह्मा विष्णु शङ्कर रुद्र इन्द्र वरुण कुबेर यम अग्नि कोही पनि थिएनन्, पहिला पहिला यी कुनै पनि देवता थिएनन् देवी हुँदा। यो देवी भागवतमा त देवी श्रेष्ठ हुनुहुन्छ। ब्रह्मा पनि देवीबाटै सृष्टि हुनुभएको छ, विष्णु पनि देवीबाटै सृष्टि हुनुभएको छ, शिव पनि देवीबाटै सृष्टि हुनुभएको छ। देवी भागवतमा श्रेष्ठ को हुनुहुन्छ? देवी हुनुहुन्छ। जुन बेला ब्रह्मा हुनुहुन्थेन, विष्णु हुनुहुन्थेन, शङ्कर हुनुहुन्थेन, इन्द्र थिएनन्, ब्रह्मा वरुण कुबेर यम अग्नि कोही थिएन, उस समयमा केवल हजुर मात्रै हुनुहुन्थ्यो। हे देवी, हे सनातनी देवी, यस्ता सनातनी देवीलाई तदासि देवी तमहं नमामि तम, हजुरलाई म नमन गर्दछु भन्नुभयो। कसले त? व्यासजीले। जलं न वायुर्न धरा न चाम्बरं गुणा न तेषा।